यस वर्षको बडा दशै आउन अब केवल महिना दिन मात्र बाँकी छ। असोज 12बाट यस वर्षको दशै सुरु हुन्छ। दशैंमा काठमाडौँ उपत्यकाबाट लाखौं मानिस बाहिरिन्छन्। अन्य चाडपर्वभन्दा दशैं बढी महत्त्व हुने भएकोले दशैं मान्न जाने चाप बढी हुन्छ। गत वर्षको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकाबाट करिब 20 लाख मानिस दशैंको बेला बाहिरिने गर्छन्। यस्तो अवस्थामा काठमाडौँबाट बाहिरिन सर्वसाधारणलाई निकै सास्ती हुने गरेको छ। यातायातको साधनको अभाव, मनलाग्दी भाडा असुली लगायतले यात्रु वर्षेनी मारमा पर्दै आएका छन्। अघिल्ला वर्षहरूमा यतिखेर अग्रिम टिकट बुकिङ भइरहेको हुन्थे, तर यस वर्ष यातायात व्यवसायीले भाडा दर लगायतका कारण देखाउँदै अग्रिम बुकिङ खुल्ला गरेका छैनन्। सर्वसाधारणले अग्रिम बुकिङ छिटोभन्दा छिटो खुलाउन माग गरेका छन्।
सबै जनताको समस्यालाई मध्यनजर राखेर अग्रिम टिकट खोलिदियो राम्रो हो। समस्या हुन्छ नि सबै, अब त्यो आर्थिक समस्या, कसै सीमित पैसा बोकेर आया हुन्छ, कसैलाई छिटो जानुपर्ने हुन्छ, केही हुन्छ त्यस्तो समस्या। पछि कसैले भाडा महँगो तिर्नुपर्ने हुन्छ, त्यो समस्या हुन्छ।
छिटो खोलेर सबै जनतालाई सजिलो हुन्छ र दुःख पाउँदैन जनताले। त्यस कारण छिटोभन्दा छिटो खोल्नु पर्यो। अनि अग्रिम भुक्तानीलाई अब दैनिक जनताहरू टाइममै हजारौँ विद्यार्थीहरू छन्, लाखौँ विद्यार्थी देशका हरेक कुना कन्दरामा जान पर्नेछ होइन, दसैँको वर्ष दिनको दसैँ मनाउन। त्यसो भए हुनाले अनि छिटो खोलेर समयमै जाने के अरे।
यसपल्ट यतिखेरसम्म अग्रिम बुकिङ खुल्ला हुन नसक्नुको कारण हो यातायात व्यवसायीले भाडा वृद्धिको माग गर्नु। बैंकिङ क्षेत्रमा आएको तरलताको कारण अघिल्लो वर्षमा जस्तो बस सञ्चालन गर्न नसकेको उनीहरूको तर्क छ। सीमित सवारी साधनले एकतर्फी रूपमा यात्रु ओसार्नु पर्ने भएकोले भाडामा समायोजन हुनुपर्ने उनीहरूको शर्त हो। तर भाडा वृद्धि गर्न लागेको कुरा उनीहरू स्वीकार गर्न तयार छैनन्। यद्यपि मूल कुरा व्यवसायीले भाडा वृद्धि गर्न नपाएर सरकारलाई अप्ठ्यारो पारी घुँडा टेकाउने नीति प्रष्ट भएको सहजै बुझ्न सकिन्छ।
हाम्रो नो बार्गेनिङ केही पनि छैन यसबाट। हिजो पनि थिएन, आज पनि छैन। भाडा भनेको समायोजनको विषय कुरा हो। यो कुरा हामीले उठाएकै छैनौँ। तपाईँ सरकारकै निकायलाई सोध्नुहोस्। हाम्रो चाहिँ भाडाको विषय 69 सालदेखि आज तपाईँ 69 साल तपाईँ पत्रकार चलाइरहनु भएको छ, 69को सालको तलमा बिल्कुल हुनुहुन्न। आज बजार 69 सालको छैन। हिजोको गाडी 69 साल 65% जो भाडा हो त्यो समायोजन गरेको छैन। समायोजन चाहिँ गरिँदै जानुपर्छ भनेर अभिभावकलाई, सरकार भनेको अभिभावकलाई हाम्रो राख्ने कुरा भयो, तर यो अग्रिमको एजेन्डासँग हाम्रो जोडिएको छैन। यो प्रश्न हुनुभयो हुन्छ। हामीले यसमा कुनै पनि हालतले बार्गेनिङ गरिएको छैन।
त्यसो त यातायात व्यवसायीले दशै तिहार जस्तो मुख्य चाडमा मात्रै भाडाको बखेडा झिक्ने गरेका छन्। यातायातको साधनको कृत्रिम अभाव खडा गरी यातायात क्षेत्रमा सिन्डिकेट र दादागिरी देखाउने गरेका छन्। यसमा सरकार आफै निरीह बनेको छ। सर्वसाधारणले जति भन्यो उति भाडा तिरेर यात्रा गर्न विवश छन्। हरेक वर्ष सरकारले अनुगमन गर्ने र दोषीलाई कारवाही गर्ने भनिए पनि सरकारी आश्वासन आश्वासनमै सीमित छ। तर भाडा वृद्धि गर्ने विषय विभागको मात्रै अधिकार क्षेत्र नभएकोले यस वर्ष भाडा बढ्ने अथवा नबढ्ने भन्न नसकिने यातायात व्यवस्था विभागका प्रवक्ता तीर्थराज खनालको भनाइ छ।
र फाइनल्ली चाहिँ यो दिनदेखि खोल्ने, यो दिनदेखि चाहिँ अग्रिम बुकिङ खोल्ने भन्ने चाहिँ भएको छैन। हामीले भाडा वृद्धि सम्बन्धमा हामीले बनाएर योजना बन्ने वा नबनाउँदाखेरि हुँदैन भन्ने कुरो होइन। यो भनेको राष्ट्रिय इस्यु हो। यो भाडा बढ्ने गर्ने जिम्मेवार यो विभागको हो, सत्य हो। तर यो कार्य केवल हामीमा मात्र सीमित कार्य होइन। त्यसले गर्दाखेरि हामीले भाडा वृद्धि सम्बन्धमा यसो गर्छौँ उसो गर्छौँ भनेर हामीले नै भन्न सक्ने अवस्था रहँदैन। सामान्यतः भाडा वृद्धि नभएको धेरै भएको छ, हुनुपर्छ भन्ने उहाँहरूको माग छ। तर यही बेला चाहिँ अप्ठ्यारो पारेर भाडा वृद्धि हुनुपर्छ भन्ने उहाँहरूले पनि माग्नुहुन्छ जस्तो हामीलाई चाहिँ लाग्दैन।
सर्वसाधारणले भने सरकार हरेक वर्ष भाडा निर्धारण र अनुगमनमा चुक्ने गरेको भन्दै यसको प्रभावकारितामा बेलैदेखि ध्यान दिन सरकारलाई आग्रह गरेका छन्। अग्रिम बुकिङ कहिले खुलाउने भन्नेमै अन्यलमा रहेको विभाग दशै तिहारमा यातायातका साधनले गर्ने ठगीलाई भने अनुगमन गर्ने विभागको आश्वासन छ। सारमा सरकारी कर्मचारी र यातायात व्यवसायीको मिलेमतोमा सर्वसाधारणलाई ढाड सेक्ने काम भएको छ। चाडबाड मुखैमा आएर यातायात व्यवसायीले अनेक बखेडा झिकेर सहज र सुलभ सेवा नदिनु भनेको राज्यलाई कमजोर देखाएर यातायातमा राज चलाउनु हो। सबल र स्थायी सरकारलाई समेत अनेकन बहानाबाजीको बार्गेनिङ गरेर सडक कब्जा गर्नु कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन। यसर्थ सरकारले वैज्ञानिक भाडा दर निर्धारण गरी नियमित अनुगमन र कारवाही गर्दै सडक सेवालाई सहज, सर्वसुलभ र व्यवस्थित बनाउन पहल गर्नै पर्छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।